ऊ हेर्नुहोस् है, यहाँ घुँडा यस्तो धेरै यस्तो यो हेर्नुहोस् त, उमा टेकिदिएको हो कि माउले घाउ के। Hello everyone, welcome back to my YouTube channel। साथीहरू सबैजनालाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि म आइसकेको छु एउटा नयाँ भिडियोको साथ तपाईँहरूको सामु। अनि आज चाहिँ म चाहिँ डोको सोको बोकेर होइन दाना बोक्न जाँदैछु सुँगुरको। अनि बर्खामा चाहिँ यति गाह्रो हुन्छ, तपाईँहरूलाई पनि देखाउँ भनेर के त्यही होइन। अनि I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला, म पनि सन्चै अनि सुविस्ता नै छु। त्यसरी त म बारी बोक्दैछु त है। आजको दिनको कुरा गर्नु चाहिँ बिहानसम्म ढुम्मिरहेको थियो, अहिले चाहिँ बल्ल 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 घाम लागिरहेको छ साथीहरू। अनि बाटो चाहिँ त्यति अलिअलि फुक्को छ होइन। अनि जो जो नयाँ हुनुहुन्छ लाइक सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। सबैजनाले चाहिँ लाइक समेत कमेन्ट र सब्सक्राइब गरिदिनुहोस् होला भन्दै आजको भिडियो स्टार्ट गर्छु। अनि म चाहिँ डोको सोको बोकेर सुँगुरको दाना लिन जाँदैछु साथीहरू है। अनि तपाईँहरूलाई पनि लगेर होइन लड्छ दिलिसा। अनि यस्तो चिप्लो छ नि साथीहरू, यस्तो बाटो छ है। मैले त गम्बुट पनि लगाएको छुइनँ क्या आज चाहिँ, किनभने मलाई गम्बुट लाउनु चाहिँ फेरि सिक्सिक लाग्छ भन्दा पनि गम्बुट चाहिँ फाटेको छ, अलिकति प्वाल परेको छ। अनि त्यही भएर मलाई चाहिँ गम्बुट सिकसिक लाग्छ क्या लाउनु। अनि के भन्छ बाटो चाहिँ यस्तो हिलो छ हेर्नुहोस् है, यस्तो हिलोमा दाना बोक्नुपर्छ यत्रो डोकोमा है, कति गाह्रो छ सुँगुर पाल्नु साथीहरू है। यतातिर चाहिँ ढुङ्गाको बाटो बनाएको छ र त्यति साह्रो ऊ छैन, हिलो छैन होइन। यो ओह्रालो चाहिँ त्यति हिलो छैन, तर उकालो यता माथिबाट ल्याउँदाखेरि चाहिँ साह्रै हिलो छ क्या। हेर्नुहोस् है, यस्तो हिलो छ, यस्तो हिलोमा हिँड्नुपर्छ। अहिले त ठिकै छ, अहिले त यतिको घाम अलिअलि घाम लागिरहेछ। जब पानी पर्छ नि साथीहरू तब यति साह्रो हिलो हुन्छ, यति साह्रो हिलो हुन्छ। अनि यतापट्टि चाहिँ दाइ दिदीको फार्म छ, छिमेकी दिदीहरूको। यस्तो ठुल्ठुलो सुँगुर छ है, कति ठुल्ठुलो सुँगुर छ क्या यहाँतिरको। ए यहाँ दिदीको कटिङको भइसकेको छ नि त, उस्तो हेर्नुहोस् न। अनि फार्म पनि ठुलो छ है, यता पनि फार्म यता पनि फार्म, फार्मै फार्म फार्मै फार्म छ साथीहरू होइन। अनि यो बाटो चाहिँ त्यति साह्रो चिप्लो छैन, माथिल्लो बाटो चाहिँ एकदमै धेरै चिप्लो छ। अनि है हाम्रोमा चाहिँ बर्खामा चाहिँ यता फेरि अर्कै फार्म साथीहरू, यो सानो फार्म अर्कै दिदीको फार्म, यो ठुलो फार्म अर्कै दिदीको फार्म, यतापट्टि अर्कै दिदीको फार्म है। फार्मै फार्म छ, सबै छिमेकीहरूको फार्म हो। अनि यता तल चाहिँ रोड छ, तपाईँहरूलाई जहिले मैले देखाइराखेको होइन। अनि यो जग्गा यत्तिकै खेरो गइरहेको छ यसपालि चाहिँ। यता पनि फार्म छ है, खोला छेउमा छ। यो खोला ठुलो आयो भने चाहिँ यो फार्म सबै लान्छ। अनि ध्यान त्यहाँबाट साथीहरू म चाहिँ दानामा चाहिँ आइपुगेँ। दाना चाहिँ यही हो मेरो चाहिँ है। ड्रममा दाना छ साथीहरू, ड्रममा छ, दुई ट्रिप छ यो, 3 ड्रम एक ट्रिप, यो बोराको अनि उयो दुईवटा एक ट्रिप साथीहरू होइन। अनि अझै मेरो बुढा दाना लिनु जानुभएको छ। डोकोको हालत चाहिँ यस्तो छ साथीहरू है। डोको पनि नयाँ अस्ति मात्रै किनेको छोको, कति धेरै डोको पनि किन्नुपर्छ, दाना धेरै बोक्नुपर्छ नि त। अनि खोलाको हालत चाहिँ यस्तो छ, सबै फोहोरै फोहोर छ अहिले। अनि अब रोड छैन पारी, हेर्नुहोस् रोड सबै बगाएको छ। अनि गाडी चाहिँ ठुलो गाडी चाहिँ अलिअलि मात्रै आउँछ। अनि बाइकहरू चाहिँ अप्ठ्यारो हुन्छ होइन, त्यस्तो ढुङ्गामा कुद्नुपर्छ नि त। अनि खोला चाहिँ अहिले फोहोर आएको छ, किनभने हिजोदेखि पानी बल्ल परेको परेको छ नि त, त्यही भएर क्या। अनि यो खोला बढ्यो भने चाहिँ यहाँसम्म आउँछ, अहिले चाहिँ यहाँसम्म आउँछ। अनि पछि अब पहिला पोहोर जस्तै धेरै ठुलो पऱ्यो भने चाहिँ ऊ माथिसम्म जान्छ, यताको यहाँ माथिसम्म आउँछ साथीहरू है। खोलाको छेउमा छ। अनि यो खोलाको छेउछाउको यो फर्महरू चाहिँ बगाउँछ, यता तल तलको फर्महरू चाहिँ बगाउँछ सबै होइन। यो पोहोर पनि बगाएको अनि फेरि बनाउनु भएको। अनि यस्तो खोलामा छ, यता वारी ल्याउनुहुन्छ, दाना त्यहाँ पारिराख्नुहुन्छ नि, यताबाट तार्नुहुन्छ होइन। अनि पारी डाँडा हेर्नुहोस् यस्तो दामी देखिरहेछ, वाउ। त्यसमा चाहिँ बसिरहेको थिएँ, त्यो माथि डाँडामा घुम्नु जानुपर्छ साथीहरू होइन। अब धेरै गफ नगरी म चाहिँ दाना बोक्छु साथीहरू। दाना ए सुँगुर पाल्नु हाम्रोतिर चाहिँ एकदमै गाह्रो छ है, गाह्रो पनि छ अनि अर्को कुरा पैसा पनि छ फेरि। गाह्रो किन छ भन्नुहुन्छ भने दाना बोक्नु 5 मिनटको छ, बर्खामा गाह्रो क्या।
बर्खामा चाहिँ अलिक झन् धेरै गाह्रो, किनभने चाहिँ बर्खामा यो नजिक बाटो जुन छ नि, यो खोलाको बाटो, यो चाहिँ अब 2 महिना 3 महिना चाहिँ जान्छ क्या। अब अहिले यसपालि त्यति पानी परेको छैन, नभए 2 महिना 3 महिना त हामीले यो बाटो त हिँड्नै पाउँदैन। रोड सोड सबै लान्छ होइन, त्यो पारीको रोड सबै बगाएर लान्छ। अनि हामी माथिबाट ल्याउँछौँ दाना है। अनि बर्खामा चाहिँ एकदमै गाह्रो छ हाम्रो यो ठाउँमा चाहिँ है साथीहरू। अरू बेला त ठिकै हुन्छ, किनभने अब यति दुःख नगरी त पैसा थापेको पनि के मजा होइन र साथीहरू। दुःख त गर्नै पर्छ है। अनि तर दुःख गरेर सुँगुर राम्रो भयो भने खुसी हुन्छ है साथीहरू। यसरी भारी दाना चाहिँ यसरी बोक्नुपर्छ मैले चाहिँ होइन। 3 ड्रम हेर्नुहोस्, यो 3 ड्रममा एक ड्रममा 15 केजी, 15 15 30, 30 र 10ले 40 45 केजी। म एक ट्रिपमा 45 केजी बोक्छु साथीहरू। म कति बलियो छु त, म कति बलियो छु त। म मान्छे हेर्दा यस्तो लिउरी छु साथीहरू, तर म एकदमै धेरै बलियो छु, किनभने बलियो बलियो, किनभने म यति धेरै दाना बोक्नु सक्छु नि त होइन। यसरी प्लास्टिकले छाप्नुपर्छ, किनभने यो ड्रमको दाना चाहिँ सबै चुइन्छ क्या, भाती दाना होइन। यसरी छापेँ, अब चाहिँ म बोक्छु साथीहरू है। गाह्रो छ, गाह्रो छ, गरी खानु गाह्रो छ साथीहरू है। अब म हिँडेँ। अनि अर्को के कुरा गर्दै थिएँ भने हाम्रोतिर चाहिँ सुँगुर पाल्नु पनि बर्खामा चाहिँ अलिक गाह्रो छ साथीहरू है। अनि गाह्रो पनि छ, तर पैसा पनि छ नि त होइन। अब यति धेरै नभएको पनि कम्तीमा पनि 40-45 वटा सुँगुर छ खोरभरि होइन। अनि त्यतिले पनि वर्षमा लाखौँ लाख कमाउँछु पैसा होइन। खानु लाउनु राम्रो पुगेको छ, त्योभन्दा के चाहियो र। अब अझै सुँगुरले साथ दियो भने अब 1-2 वर्षमा काठमाडौँमा त सकिँदैन, झापातिर इलामतिर चाहिँ जे होस् जग्गा किनेर घर चाहिँ बनाइन्छ होला, सुँगुरले साथ दियो भने। गले गले साथीहरू गले, गफ गर्नु सकेको छैन म। म चाहिँ दाना लिएर आइपुगेँ साथीहरू फर्ममा। यस्तो धेरै गाह्रो भइरहेछ, म बोल्न पनि सकेको छुइनँ। दानाको हालत यस्तो छ, यस्तो गाह्रो भयो मलाई। अझै एक ट्रिप ल्याउनु बाँकी नै छ। दिन चाहिँ हेर्नुहोस् न साथीहरू, एकदमै राम्रो भएको छ, धेरै घाम पनि लागेको छैन, पानी पनि पर्ला जस्तो भएको छैन होइन। सुँगुरहरूलाई पनि आज चाहिँ मजा घाम लागिरहेछ, खोरहरू पनि त्यति साह्रो हिलो बनाएको छैन हेर्नुहोस् न होइन। अनि अर्को कुरा यता पनि त्यस्तै छ है। अर्को कुरा मेरो एकदमै ब्याड न्युज छ साथीहरू, के भो भो मेरो पाठाहरूलाई कसको नजर लाग्यो। हेर्नुहोस् है, पाठाहरू यसरी मरिरहेको छ, मर्नु पनि सकेको छैन बिचरा पाठा। यो एउटा चाहिँ मरेछ बल्ल बल्ल, यो मर्नु सकेको छैन है। उस त्यहाँ हेर्नुहोस्, भुइँभरि लम्छार भएको छ पाठाहरूलाई, के भयो भयो म छक्क परिरहेको छु। मेरो पाठा रुनु कि हाँस्नु साथीहरू, पाठाहरूलाई के भो, म उस्तो कि पाठाहरूलाई के भएको भएको, म त केही सोच्न सकेको छुइनँ साथीहरू है। भटाभट यसरी बिरामी भइरहेछ, उनीहरूको खुट्टा सुन्निएको छ, माउले टेकिदिएको हो कि खोरेट लाग्यो हो कि, म त केही बुझेको छुइनँ। बल्ल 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 यत्रो 3 महिना कुर्यो कुर्यो होइन, अनि ब्यायो बल्ल बल्ल होइन। 3 महिना भनेको कति हुन्छ साथीहरू होइन। बल्ल बल्ल आशले ब्यायो होइन। अनि लास्टमा यत्रो धेरै मेहनतको फल त यस्तो हुँदाखेरि कस्तो दुःख लाग्ने क्या साथीहरू।
एउटा सुँगुर मर्दैमा हेर्नुहोस् न कति तर्पिरहेको छ। ना स्वाट्टै मरे पनि त हुन्थ्यो, यस्तो धेरै तर्पेर मर्ने के, ना मरिजाने पाठाहरू। हुनु त अब तपाईँको 10वटा ब्याउँदाखेरि 10वटै बाँच्छ भन्ने त छैन क्या, तर यिनीहरू कस्तरी मरिरहेछ कि मै छक्क परिरहेको छु। यिनीहरूको माउले चेप्टाएको पनि होइन, प्रायः पाठाहरू त चेप्टेर अनि यस्तो पानीतिर लडेर होइन मर्छ भने यिनीहरू त त्यो माउले चेप्टाएको पनि होइन साथीहरू होइन। यिनीहरूको कस्तो छ भने यिनीहरूको खुट्टामा चाहिँ खुट्टा चाहिँ सुन्निने क्या, ठुलो ठुलो उनीहरूको नङ हुन्छ नि यस्तो खुर, त्यस्तो चाहिँ सुन्निएर ठुलो हुने अनि टेक्नु पनि नसक्ने के, त्यो के भएको के। नानाले मैले मेरो दिदीलाई भन्दाखेरि खोरेट होला भन्नुहुन्थ्यो, फेरि खोरेट त अहिले लाग्दैन अरे, जाडो महिनामा मात्रै लाग्छ अरे खोरेट त साथीहरू। अनि न मरिजानु सक्छ न उठेर दुध खानु सक्छ। हेर्नुहोस् यस्तो तर्पिरहेको छ मेरो पाठाहरू। दुईवटा मैले तर्पेर सायद तर्पेर बाह्र सरुवा रोग हो कि भनेर क्यारेटमा राखिदिएँ, अनि तिनीहरू पनि मर्नु सक्दैन कि, यस्तो तर्पिरहेछ है। अनि अहिलेसम्म एउटा चाहिँ मरिगएछ, एउटा चाहिँ अझै तर्पिरहेछ। अब झट्टै मारिदिउँ पनि मार्नु सकिँदैन। अनि अब यो एउटा बाँकी छ, यसलाई पनि अब लग्नु, यसलाई पनि छुट्याइदिइहाल्नु पर्ला। तिन चारवटा मरिसक्यो पाठाहरू है, अस्ति एउटा मऱ्यो। अनि यो यिनीहरूलाई चाहिँ म लगिदिइहाल्छु साथीहरू, किनभने चाहिँ यिनीहरू अब सरुवा रोग जस्तै लागिरहेछ मलाई, किनभने अस्ति एउटा मऱ्यो होइन, त्यहाँबाट यो दुइटा हेर्नुहोस् है यस्तो छ हालत, कस्तो बिजोग छ। अब यिनीहरूलाई राखौँ पनि अरूलाई सर्छ कि भन्ने ऊ छ। माउ फेरि यति छुची छैन, हेर्नुहोस् छुनु दिँदैन उसको बच्चालाई। अब यो मन नचाहँदा नचाहँदा पनि यसलाई मार्नुपर्छ। हेर्नु कति तर्पिरहेछ, बरु यसो तर्पिनुभन्दा चाहिँ मारिदियो भने ठिक्क हुन्छ नि त साथीहरू। अब यसलाई म खोसाउँछु माउबाट, माउले दिँदैछैन हेर्नुहोस्, अघि उठिसक्यो बल्ल बल्ल सुतेको माउ। यो छ त्यस्तो, पर पनि त्यस्तो भइसकेको छ, त्यो पनि। अनि यस्तो पाराले त सबैले सरुवै रोग जस्तो लाग्यो क्या मलाई। हेर्नुहोस् साथीहरू, यो चाहिँ उठ्नु खोज्छ तर उठ्नु सक्दैन के। अस्ति यो दुइटा पनि त्यस्तै हो, यस्तै उठेर हिँड्नु चाहिँ खोज्यो तर त्यत्तिकै तर्पेर तर्पेर मऱ्यो के। यस्तो यिनीहरूको माउ चाहिँ उफ्रेर आउला जस्तो छ। यसलाई चाहिँ पर लग्नु पर्ला साथीहरू, किनभने चाहिँ एकदमै उ भयो क्या है। यहाँ राखिदिउँ। अब म यसलाई मार्नु पनि सक्दिनँ, मारिहाल्यो भने त लन्ठै साप हुन्थ्यो होइन। अब बुढाले मार्थ्यो, बुढा पनि छैन। यो मरिसकेपछि अब यसलाई पुर्नुपर्छ। अब सँगै राख्यो भने चाहिँ मलाई यो सरुवा रोगै जस्तो लाग्यो क्या साथीहरू, किनभने चाहिँ अस्ति एउटा मात्रै लागेको थियो, अहिले हेर्नुहोस् न लगातार तिनवटा, अझै एउटा छ माथि, त्यो चाहिँ अलिक चङ्खो छ र सँगै राखिदिएको। अब हेरौँ, सरुवा जस्तै लाग्यो मलाई चाहिँ। एकदमै ब्याड न्युज, बल्ल बल्ल भएको सुँगुर पनि त्यस्तो भइदिँदा त कस्तो हुन्छ क्या। फेरि यताको चाहिँ केही भएको छैन क्या साथीहरू, दुइटा त्यही माउको बच्चा, त्यो पाङ्ग्रे खालको सेतो र कालो पाङ्ग्रे लिएर राखिदिएको छु, तिनीहरूलाई केही भएको छैन। तर माथिको टोलीहरू सबै उनीहरूको घुँडादेखि सुरु हुने क्या, उनीहरूको खुट्टादेखि खुट्टा सुन्निएर यत्रो यत्रो हुने, अनि टेक्नै नसक्ने, बल्ल बल्ल टेक्ने है। अनि त्यस्तो हुने, गाह्रो छ साथीहरू, गाह्रो। बल्ल बल्ल 3 महिना कुरेर बल्ल बल्ल निकालेको बच्चाहरू भटाभट मर्नु थाल्दाखेरि त कस्तो दुःख लाग्ने के। माउ फेरि यस्तो छुच्ची छैन, छुच्चीको बरान छ। अब यति छ पाठाहरू, यो पनि खै मलाई त मनमा त होला जस्तो चाहिँ लाग्दैन, किन नि साथीहरू अब त्यसरी मर्नु थालेको छ। चेप्टाएको कि बा यो माउले नदेखि, हामीले नदेखि यसले टेक्छ कि भनेर टेकेपछि त अब यत्रो त खुट्टा हुन्छ यिनीहरूको, यत्रो खुट्टा त अब काडाकुडुक गइहाल्छ नि होइन। त्यही हो कि के हो के हो साथीहरू है। अनि एकदमै दुःख लागिरहेछ, पाठाहरू त्यस्तो भयो, के गर्नु त्यस्तै हो। अब चाहिँ म अब त्यस्तै भए पनि आगो सागो फुकेर दाना साना पकाउँछु। फुकियो साथीहरू, दाना पकाउनुलाई चट्ट आगो पनि फुकियो। अहिले चाहिँ 3:30 हुन आँटेको छ। अनि यति छिट्टो फुक्नुको कारण चाहिँ दाना पाक्दैन कि। अनि यहाँ नयाँ डोको, हाम्रो भेनाजुको नयाँ डोको ध्वाँसो लगाएको, यसो गऱ्यो भने चाहिँ डोको धेरै थाम्छ भनेर चाहिँ डोको चाहिँ यहाँ माथि ध्वाँसो लाउनु सुकाउनु भएको छ। अझै नयाँ किन्नु भएको र। अब चाहिँ म चाहिँ मेरो राँगालाई यस्तो घाम लागेको छ नि त, अनि राँगालाई पानी दिन जान्छु साथीहरू, के गर्नु र। अब जता पनि हेर्नै पऱ्यो, राँगो पालेको छ राँगोलाई पनि हेर्नु पऱ्यो, कुखुरा पालेको छ कुखुरालाई पनि हेर्नै पऱ्यो होइन।
पाठाहरू लुगा धोएर अघि यस्तो सुकाएको छ हेर्नुहोस् न है। गाह्रो छैन, खेततिर काम चलिरहेको छ नेवारहरूको है, धान गोडाइ। पानी चाहिँ यहाँबाट लगाउँ है सेतो बाल्टीमा। यति मात्रै बोक्नु सकिन्छ होला हौ। खान्छ कि खाँदैन थाहा छैन, तर ल खान्छ खायो है। राँगाले पानी चाहिँ चटक्क पारेर खाने चाहिँ खायो। घरमाथि चाहिँ फर्सीको बोट यति धेरै छ साथीहरू हेर्नुहोस् न, तर फर्सी एउटा पनि फलेको छैन। पोहोर साफी फर्सी फलेर यसपालि फर्सी त्यति फलेन, त्यतिको के भन्नु, फल्दै फलेन। अस्ति एउटा फल्यो, अहिले एउटा दुइटा होला। बोट चाहिँ यति धेरै छ, फलै छैन। राँगा चाहिँ अघि तिर खाएको रहेछ, मजाले खायो। आज चाहिँ राँगालाई बाहिर नलगेको, मतलब बारीतिर चराउनु, किनभने चाहिँ एकदमै हिलो के, एकदमै हिलो। अनि पानी पर्दाखेरि फेरि राँगाको पैताला कत्रो हुन्छ, बाटो सबै हिलै हिलो भयो। अनि त्यही भएर आज चाहिँ यहीँ बाँधिदिएको, अनि यहीँ घाँस काटेर हालिदिएको। दुई डोको तिन डोको घाँस खाइसक्यो मेरो राँगोले, तर पेट पनि लागेको छ नि त, खाएको जस्तो हेर्नुहोस् न, मोटो मोटो, जति खायो त्यति राम्रो क्या। अनि यहीँ घाँस काट्दै दिएको, जति हालिदिए पनि जतिले पनि नपुग्ने राँगालाई, जति हालिदियो त्यति खाएको खाएको। आज एक डोको छ, अब आज एक डोको किनेर बेलुकाको लागि, ए एक डोको किनेर पो भन्दाखेरि सरी, एक डोको चाहिँ काट्नु बाँकी छ बेलुकाको लागि। पानी खायो, तिर खाएको रहेछ। यस्तो चाहिँ यहाँ सानो टनेला छ, राँगा राख्ने टनेला। यतापट्टि राँगा छ, उतापट्टि सब्जी खेती अलिअलि छ। अनि खेतहरूमा धान बल्ल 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 सर्दैछ, अलिअलि मजाले सरिसकेको छैन है। यता भयो मेरो घर, यता म, यता मेरो राँगा। राँगाले चाहिँ पानी खाइसक्यो, अब चाहिँ बाल्टी लानुपर्ने हुन्छ। लु गर्मी भयो होला मेरो राँगोलाई। सुँगुर साथसाथै यो राँगा पाल्नुको फाइदा चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ, अब बारीतिर अलिअलि बारी छ, अलिअलि घाँस त हुन्छ कि मकैहरू रोपेको घाँस के। माथिको मकै देखिरहनु भएको छ, माथि हो त्यो सबै हाम्रो हो नि त। अनि त्यत्रो घाँस खेर जान्छ नि त। अनि त्यही भएर चाहिँ एउटा राँगा राखिराख्यो भने चाहिँ एक्स्ट्रा पैसा पनि हुने, घाँसहरू पनि फाल्टै ठाउँबाट किन्न नपर्ने, ल्याउन नपर्ने, घरमै। त्यही भएर चाहिँ हामीले चाहिँ एउटा राँगा चाहिँ मैले चाहिँ झुन्ड्याइराखेको। ल अब राँगालाई पानी पनि दिएँ। पटुक्क लगाएको फुलहरू मैले यस्तै सारेको, मजाले सरिरहेको छ। घाम खानु निकालेको क्या। यो चाहिँ सबै बालुवा है साथीहरू, पछि फेरि खोर बनाउँदा चाहिन्छ भनेर यो चाहिँ हामीले स्टोक गरिराखेको बालुवा हो क्या। के को छैन, फर्ममै जुत्ता पनि सुकाउनु परेछ पानी परेर है। ए मस्त घाम लागेको छ नि त आज त, सुतिरहेछ क्या। यतापट्टि वाङ्गै छ क्या फर्म, यतापट्टि भेनाको भइहाल्यो। अब म फेरि दाना लिनु जानुपर्ने हुन्छ साथीहरू। अनि आजलाई चाहिँ भिडियो यति नै ल साथीहरू, धेरै लामो पनि भइसक्यो। त्यो त खास केही पनि थिएन मेरो आजको भिडियोमा। पाठाहरूले चाहिँ मलाई तनाव दिएको छ, टेन्सन दिएको छ, खै के भएको भएको, एउटा पनि नबाच्ला जस्तो छ। अब त्यस्तै हो, सधैँ हुन्छ भन्ने पनि हुँदैन, कुनै बेला त्यस्तो पनि हुन्छ। सबै भयो भने त मान्छेले ओहो दुःख देख्दैन नि त, स्ट्रगल गर्नु जान्दैन त। त्यही भएर पनि भगवान्ले घरिघरि यस्तो गरिदिनु पनि त सकिया हुन्छ नि त होइन। त्यही सम्झेर गर्नु चाहिँ छाड्नु भएन, म त्यही भन्छु। अब सबै पाठा बाँचिदिइहाल्यो भने त ओहो भन्ने हुन्छ नि त। अब धेरै खुसी डिप सोचेर पनि हो कि जस्तो लाग्छ क्या। म चाहिँ अब जन्मिनुभन्दा अगाडि नै मान्छेले अब केही हुनुभन्दा अगाडि नै धेरै सपनाहरू बुनिन्छ नि त, नबुन्नुभन्दा पनि मनमा आफै बुनिन्छ। अनि त्यही भएर पनि नजर लाग्यो हो कि जस्तो पनि लाग्छ होइन, आफूले आफूलाई दोष दिन्छु।
त्यो पनि होला, त्यो पनि होला, त्यो पनि होला। अब कुन होला कुन होला थाहा छैन। अब जे भए पनि हुन्छ, जतिवटा बाँचे पनि, जे होस् पाँच छवटा बाँचिदिए पनि हुन्थ्यो भनेको। के हुन्छ थाहा छैन साथीहरू है। आज तिनवटा मऱ्यो, हिजो अस्तिको दिन एउटा मऱ्यो। अब हेरौँ कतिवटा बाँच्छ। यो पाठाहरू चाहिँ होइन है साथीहरू, तलको सानो पाठाहरू चाहिँ हो है। आजलाई यति नै। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। अनि त्यही हो, बाई बाई।